गाह्रो छ, सोचे जस्तो हुन्न। गरम छ, पानी पर्न आँटेको छ, जनहरू पनि भेटिएन। म चाहिँ हिजो अस्तिदेखि नै सुगन्ध दिइरहेको थियो नि त यसले, अनि त्यो सुगन्ध दिँदाखेरि नै गएर गर्नु पऱ्यो भन्दै थिएँ।
होइन,
म उता भैँसीलाई पानी दिन गएको, यता झ्यापझुपे उसले सल्लाह बिना फुटाइदिइहालेछ क्या। तर सोचे यस्तो रहेनछ। यस्तो यसलाई आरीमा निकालेर को कसले खान्छ? तिमीले त उयो लाउनु पर्थेछ नि हातमा,
एक्लो 2000 दिँदाखेरि तेल लाउँछ।
प्लास्टिकको। ओहो, त्यसले त झुत्रो के हो, नुहाएको?
टाउको मात्रै धोएको, नुहाउने बानी छ। यो खाएर चाहिँ नुहाउने भनेको क्या।
यो खाएर नुहाउने तिमी काम नपाएर।
यो खाएर नुहायो भने जिउ च्यापच्याप हुन्छ फेरि।
हेर्दा मात्रै त्यो पानाको पत्ता रहेछ नि, भित्र त कहाँ पानाको पत्ता, भित्र त इँटाको पत्ता रहेछ नि होइन?
के हो पानाको पत्तामा पत्ता के खानु फुटेछ तर चाहिँ।
बोरसको मात्राले होला हौ। यताको ए यो बहिनीहरू लगेर देऊ न बरु डल्लै बिमारहरू खान्छ होला। ओहो हो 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 हो, आजको दिन विशेष कटहर खाना भनेर भिडियो बनाउन खोजेको। कटहर चाहिँ अलिक त्यो के भन्छ हौ, कटमिरो टाइपको रहेछ हौ, क्रिक्क गर्छ, कुनै ठाउँ पाकेको कुनै नपाकेको। यो गर्मी उस्तै छ, फेरि गर्मीमा यो एकदम पोल्ने खालको सर्ट लगाएको छु। स्थिति नाजुक। ऊ चाहिँ मान्छे खोज्न गएको छ, नाना पनि रहन्छ फेरि आज त के हो कता गएको। त्यत्तिकै फ्याँक्नु पनि नराम्रो हो नि त, कतिले खान्थ्यो होला भन्ने सोचेर मैले उसलाई चाहिँ जाऊ त्यहाँ दिदीहरू को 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 छ खाने मन हुनेहरूलाई चाहिँ बोलाउ न त हौ। बोकेर हिँड्न आँटेको थियो, फेरि के बोकेर उहाँ पुऱ्याइदिनु भन्दा बरु यहाँ दुई चार शब्द गफ पनि हुन्छ होइन, त्यो भनेर। गाह्रो छ त, कटहर धेरै खानु पनि हुँदैन गर्मीमा। यो भिडियो पनि बनाउने थिइनँ, अस्ति त्यहाँ युट्युबमा देखाएको थिएँ नि त, पानाको पत्तावाला कस्तो रहेछ भनेको त भित्र त माल त उही माल चाहिँ पाना पत्ता जस्तो रहेनछ बिल्कुल। सोचे यस्तो नहुने रहेछ। यस्तो छ हौ स्थिति, हेर्दा त डेन्जर घिनलाग्दो देख्छ त हो नि। तर के गर्नु अब, यो म झिँगा धपाउनेमा राखिदिएको छ यार। म चाहिँ कटहर सटहर खान्न है अबदेखि, कटहरको चाहिँ मेरो लाइनै होइन रहेछ। टाइट पहिले सानोमा चाहिँ 80-90वटा गेडा चाहिँ खाइन्थ्यो, धेर चाहिँ होइन।
A few moments later.
यो खासमा यस्तो क्या, अस्तिदेखि देखिरहेको थियो नि त फेसबुकमा मैले हालेको, कस्तो रहेछ त पानाको पत्ता जस्तो त माल भनेको
कम बाटो छैन है।
तपाईँले
उचालै नमिलेको नि।
अलिक साइडमा पऱ्यो। म पनि त्यो फलेको पनि देखेको थिएँ मैले, अनि ल्याएर झुन्डामा राख्नु भएको छ, फेरि फोटो खिच्नु भएको छ भने हेर्दै
त्यो एउटा साथीले चाहिँ भन्दै थियो, सुल्टो गरी चाहिँ समातेको चाहिँ भयो अरे, उल्टो गरी चाहिँ भएन भन्दै थियो क्या बिचरा।
म पनि हेर्दै थिएँ, कहिले टिपेर लानुभएछ भाइले भन्ने।
हान्नु हान्नु दह्रो त भन्नु, तर धेरै पनि यो जे यो उसले के भन्छ शरीरले उ नभए इन्जेलसम्म चाहिँ नखाने नि, फेरि त्यो पखाला पो लाग्छ त, पखाला अरे हो कि हेर्नु त,
फुटेको थियो कि सानो।
पेट
अँ पेट दुख्छ क्या
यति चाहिँ मिठो छ, यति चाहिँ
धेरै भिटामिन भएर होला नि।
पानाको पत्तामा।
तर यो त च्यापुट त साह्रै राम्रो।
मान्छेले कति धेरै धेरै खान्छ, सिन्के खान्छ।
अस्ति मेरो एउटा डल्लै खाएको सानो सानो त्यो तरकारी पकाउन लिएको थिएँ कि पाकेछ त तिन चार दिन त लपक्कै पाकेछ त हौ।
लाटो
यस्तो यस्तो अँ आफ्नो पनि दिनु पऱ्यो नि त। मैले चाहिँ खाइनँ क्या खासमा चाहिँ, अघि तिन चारवटा चाहिँ खाएँ। मलाई त बिसाउँदै बिसाउँदैन। एक जमानामा यसले मलाई अनि डाम्रा भिटामा तपाईँको 5 चोटि जति बाटोमा टोइलेट गर्दै पुगेको,
मलाई पनि बिसाउँदैन हौ।
किन बिचरा।
नबिचार।
मासी हानेर नि तपाईँको साँडे पेट दुखेर बुवाले आमामा यस्तो गरी बिजोगले लगेको।
यस्तो।
त्यहाँदेखि मलाई मन पर्दैन के,
हो भमरो गुलिलो होइन,
मलाई मन पर्दैन, यसो देखाउनु मात्रै हो त्यो।
यस्तो खालको
त्यो त्यो गुलियो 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 मात्रै खानु न।
उसले धेरै पनि छ त्यसै ढाडिन्छ नि होइन।
ग्यास छ धेर खानु
तपाईँलाई पनि ग्यास्ट्रिक छ? ओहो,
ग्यास्ट्रिक नभएको त मान्छे छैन अझ पनि।
ग्यास्ट्रिक छ भने चाहिँ अलिक जोगिएर खानु न, जोगिएर खानु क्या।
मलाई त ग्यास्ट्रिक स्यास्ट्रिक छैन हौ।
मलाई पनि छ के गर्नु,
हाम्रो मुनाजीलाई ग्यास्ट्रिक छैन, दबाउँछ।
चिप्लो
ल हामी यसरी जुट्यौँ
कुरकुरु कुटुटुटु गर्दैन।
मिठो छ तर के कार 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 मिठो छ,
खानको लागि, तर खासै मिठो चाहिँ छ कि छैन? त्यो आधी गुलियो छ नि
यस्तोहरू पनि लपक्क गुलियो हुन्छ यहाँ।
दुईको चाङ चाङ खानु
होइन?
गुलियो छ।
मिठो छ यो कटहर, मिठो छ नि।
पहिले चाहिँ मिठो थियो नि, तर यो चोटिको राम्रो पाकेन नि त यो टाइपको।
पोहोर त्यही त पोहोर मिठो थियो,
पोहोर त जेठाइ पाकेको थियो हौ, जेठो जस्तै
कति धेरै पाएको।
यो ढिलो पनि फल्यो नि त।
कति धेरै फलेको छ नि यसपालि ढिलो फल्यो नि तरकारी।
एक नै हाँगामा तरकारी
अनि याम छ हामीसँग, त्यसलाई पनि अहिले त्यो व्यवस्था गरिदिन्छु।
अब तिनवटा फलेर
यो खा, उसले त फ्याँकिदिउँ भन्दै थियो भने है अरूले खान्छ नि त होइन।
यो दानाको कस्तो राम्रो खाजा बनाएको थियो क्या।
ए अचार
त्यो मजाले धुने केलाउने होइन, अनि भुट्ने, अनि यसो
हुन्छ त अनि,
हामी पनि त पहिला
चिलिमिली पार्ने।
तर यो तपाईँलाई थाहा छैन अगेनामा हाल्दा पड्किन्छ नि यो त, ड्याम ड्याम
पहिला पहाडमा त चाउ खानु पड्केर हाम्रो बहिनीको ढाडै डढेको छ यो।
हो। पहिले उता पुरानो घर हुँदाखेरि यसरी त्यही भएर
यसलाई अलिकति सुकाएर नि भुटेर नि कस्तो मिठो
यसको नागी तरकारी थोरै मिठो लाग्दैन, हाम्रो ज्वाइँले राखिदिन्छ भरे म पकाएर।
हो।
दाउले ज्वाइँ आउनु भएको छ, दाइ आउनु भएको छ,
सुकेर दाउरा जस्तो भइरहेछ।
के को यस्तो अरे
अन्त हुन्छ नि भित्र।
लानु नि
भिनाजी लानु नि त छ यहाँ।
हामी भिनाजु
भिनाजु भन्दा चाहिँ खोइ कसले राखिदिएको न
भिनाजु यहाँ बाहुनी हेरेर भिनाजु भिनाजु हुन्छ।
है होइन। जमाना म सानै हुँदादेखि नै भिनाजु सुनेको थिएँ।
ए बाहुन गएपछि चाहिँ भिनाजु हुन्छ, ल खाँदा भिनाजु हुन्छ। साली चाहिँ के हो नि
खोइ सालीहरू यो गेडाहरू पनि लानु
ए भिनाजुलाई बसेको थियो होला नि त पक्रेर सालीहरूले।
खै के के भन्ने कारणहरू पनि त्यही भएर होला है भिनाजु भनेको नि।
भिनाजुको जस्तै भएर होला।
एउटा पागलले के भन्छ के भन्छ, भिनाजुको जस्तै भएर भिनाजुको भएर सुन्नु भएको छ नि तपाईँले?
सुन्नु चाहिँ पो पुरा बुझ्नु
होइन खानु खानु यसमा के नुनहरू, नुन खोर्सानी मिसाउँदा झन् दामी हुन्छ होला नि।
लाउँछ होला नुन खुर्सानी,
ए के के आवश्यक पर्छ भन्नु न।
गुलियो भने गुलियो त्यसरी
आँपको अचार चाहियो।
आँपको अचार, अचार त हामी लाउँदैनौँ, अचार लाउनु पनि हुँदैन भन्ने कुरा मेरो मान्यता। त्यो प्लास्टिकमा डढाएर के अरे गुम्साएको चिज खानु हुँदैन र क्या। ल यसरी हामी जुट्यौँ है आज।
अस्ति तपाईँहरूको घर यतापट्टि पलाएको च्याउ लिएर खाए पनि गर्नु
झन्डै मऱ्यो तपाईँको साँडे
के भयो ओइ
छादेर भन्दैन पो त यहाँ छादेर।
हो र।
कहाँ
मैले हुँदैन त्यस्तो खानु भनेको होइन, मलाई चाहिँ दिएन।
बाख्रा पलाएको थिएन, सेतो दुइटा थियो, त्यो त
थुप्रो पलाएको थियो
अनेक अनेक खान्छ, अनेक अनेक खान्छ।
फलेको दिएको थिएन।
खानुभयो त अनि?
मर्दैन। अस्ति हामीले मिरुले पकाएर खाएको मऱ्यौँ न।
कहाँ मर्छ
ए हो,
त्यो एउटा जालीवाला जस्तो बोकेर आएको थियो क्या, मलाई त लाग्दै थियो यो खाने होइन है,
त्यो जालीवाला त खानु हुँदैन, मरिन्छ नि।
मिरुले कति थुप्रै पलाएको,
खानु हुँदैन भनेको तपाईँलाई दिन्न, म मात्रै खान्छु भन छाडेर।
त्यसरी हो पकाएको थियो।
म त धन्न कहाँ पो गएको थिएँ,
मलाई थाहा, मलाई जिस्किआएँ तर सिकाइदिएर पनि खाएको देखेन क्या।
मलाई चाहिँ देख्यो है भने
अनि
मलाई पनि त्यो भन्नुभएको थियो
खाएँ
मैले खाएको
होइन। यता मुनाले बोकेको त्यो जालीवाला जस्तो त
मैले खाएँ, मैले उसिनेर त्यस्तो पानी नुन लाएर खाएँ।
जालीवाला त खानु हुँदैन,
ए सम्झाउनु न, जे पाए त्यही खान थालेछौ।
ए अन्त अस्ति त थुप्रो पलाएको थियो, देखिनँ, दुइटा थियो मैले टिपेको।
ए यो च्याउ पनि कस्तो कस्तो च्याउ खाने भन्ने कुरा अब यता भन्नु पऱ्यो।
थुप्रो थियो त मेरो दिदीले पकाएर
त्यो नि
आज चाहिँ मेरो दिदीले नानीलाई पकाएर खुवाएको रहेछ, नानीलाई च्याउ र भात भुटेर।
हामीले च्याउ परालको च्याउ मात्रै खानुपर्छ क्या।
अस्ति चाहिँ खाएको पेट भर्न चाहिँ आयो छोला खुवाउनु डर लाग्यो।
त्यो बजारमा त त्यो उको भइगयो, अनि उहाँ जङ्गलमा पाउने च्याउ पनि खानुपर्छ।
छोला खुवाउनु डर लाग्यो अहिले।
त्यो एउटा
भएन अरे
उहाँ चाहिँ झोला चाउचाउ
के पो
हाम्रो दिएन।
किनेर खुवाएको।
त्यो थियो आज पनि टिकटकमा ल्याएको,
किन रहेछ त?
कहाँबाट ल्याउनु भएको?
खोइ के को डर लाग्थ्यो अस्ति चाहिँ खाएको, फेरि नानीलाई खुवाउनु डर पो
टिकटकमा देखेको।
ए टिकटकमा देखेको अरे।
लाग्यो।
त्यो कटुसे च्याउ भन्दो रहेछ क्या, कटुसे च्याउ।
भरे उहाँ
सम्झना होला।
त्यो कटुसे च्याउ चाहिँ खानुपर्छ। यहाँ त अब छैन, यहाँ त गोब्रे च्याउ हो
परिवारै मरेर त खरानी च्याउ खाँदाखेरि लेकमा पनि खरानी च्याउ थाहा छ,
यहाँ त। अनि त्यो
म त्यो खरानी छैन त्यो खाएको
ले
तर खरानी च्याउ हो कि के वनको च्याउ माटो उम्रेको खाएको थियो अरे, बेलुका पकाएर खान्छ, बिहान त मान्छे त उठ्दै उठेन सबै खाएको।
अनि त्यो जे पाए त्यो च्याउ भनेर खाने होइन नि त नि।
चिनेको मात्रै खानुपर्छ
गोबरमा पलाएको च्याउ मिठो लाग्छ मलाई।
त्यो खाइराखेको च्याउ खायो भने त मान्छे बिरामी हुन्छ नि।
परेको हुन्छ अरे।
के कस्तो
त्यो हाम्रो गाउँमा लिम्बू मान्छेहरू त्यो जहिले वर्षै पछि टिपेर खाइराखेको च्याउ त एक साल चाहिँ सबै बिरामी भयो।
त्यो च्याउमा के के खानु हुँदैन त्यस्तो कुराहरू खायो भने हुँदैन।
अनि त्यो सर्पले कुनै कुनै त्यो खानेमा पनि विष लगाएको हुँदो रहेछ।
सर्पले विष लगाएको हुँदो रहेछ।
बिच छोडिदिन्छ
बिच छोडिदिएको हुँदो रहेछ।
जुठो नखानु, त्यो खुवाडीहरू नखानु अरे क्या।
अनि त्यो दिदीले चाहिँ अन्त तातो पानी चिसो पानीले अलिअलि पखालेर पकाएछ। अनि सबै
तातो पानी हुन्छ खानु
विष अनि मर्नु पर्ने त हौ, पकाउँदा त्यत्रो पकाइन्छ त।
तपाईँ भन्नुहुन्छ कस्तो यो हाम्रो सुँगुरको मासुमा पोलेर पकाउँदा पनि नमर्ने ब्याक्टेरियाहरू हुन्छ, किराहरू, मतलब त्यस्तो त्यो चिजहरू हामी खाइरहेको हुन्छौँ।
यहाँ हेर्नु न, किरा हुन्छ होला। त्यसलाई टुक्रा टुक्रा पारेर धुनमा पलाउँछ त।
तपाईँ हामी चाहिँ पोलेर त्यो के भन्छ, त्यो के बनाएको भन्छ,
हाम्रो सहरमा पल्टिन्छ भने गिदीमा भिजेर पल्टिन्छ।
पक्कु।
पोलेर खान्छौँ नि नुन खोर्सानीमा, त्यो के हो के पो बनाएको भन्छ नि, पक्को
पक्कु होइन हौ, सेकुवा।
के भन्छ?
सेकुवा, सेकुवा भन्ने खान्छौँ।
सेकुवा।
त्यहाँ हामीले त्यहाँभित्र कति चिजहरू, त्यसै कारणले गर्दा मासुबाट थुप्रै बिरामहरू आउँछ नि। स्वादले मात्रै खाने हो क्या हामी।
अगाउनु थाल्यो नम्सन थाल्यो।
अब नखानु त्यस्तो मासु त्यसरी। कि कटहर मनमा भन्नुभएको?
ए अगाउनु थाल्यो नम्सन थाल्छ।
प्लास्टिकमा लाने
ए लानु लानु, पोको पारेर प्लास्टिकमा घरमा हुने बहिनीहरूलाई लगिदिनु, उसले बहिनीले भाइलाई लगिदिनु।
ऊ पनि लाने होला।
एक दुईवटा
यो गेडाहरू के अरे यो भिनाजुहरू सबै पोको पारेर देऊ।
जाम नानी भने
खाँदैन भिनाजु त।
भिनाजु त मलाई अल्छी लाग्छ हौ,
उहाँ भिनाजु खानु कति मिठो भन्दै हुन्थ्यो।
भिनाजु खाँदैन।
म त अल्छी लाग्छ।
कस्तो भिनाजु हो?
ऊ त्यसको त भित्र अघिको गिद्रो क्या,
ए त्यो चाहिँ मिठो हुन्छ।
त्यो पहिले पहिले हामी सुकाएर खान्थ्यौँ हौ नि।
हामी सुकाएको।
त्यो नाकमा त परेर भिनाजु न सिनाजु एकजनालाई मिठो के बनाउनु
बनाउनु झन्
हो बन्द लु त्यसो फ्याँकिदिनु।
हात धुनु।
ए लु आउनु, उहाँ हाम्रो दिदी पनि आउँदै हुनुहुन्छ।
है आउँदै हुनुहुन्छ।
मनपर्छ मनपर्छ भने खाम भनेको
के पो भिडियो पो गर्नुभयो कि?
भिडियो होइन, अब सम्झना। हामी धान रोप्दा पनि जुटेको थियौँ नि त।
सम्झाउनु बिर्सनु।
त्यो कटहरै कटहर छ, यो कटहर छ, त्यहाँ पनि कटहर छ।
कहाँ पाक्यो हौ त?
बस्नु न बस्नु, त्यहाँ यसमा बस्नु, टिभी के अरे।
राम्रो पाकेको छैन परेको।
राम्रो अलिक पाक्यो।
अब हामीले गर्दा होइन, अब पाकेन त के गर्नु अब भन्दा पनि कटमिरोटा भुइँमै बस्नु भएको।
म यहीँ बस्छु।
त्यो कटहरको भित्र हुँदैन
त्यही त बनाएर खानु पर्ने
नाभि हौ नाभि।
ए, त्यो नाभि त्यो चाहिँ सुकाउने अरे, अनि
हो, म खानु जान्छु।
चिर्नुपर्छ, हातैभरि लाग्छ, अनि त्यहाँबाट सुकाएर अनि खाँदा त मिठो हुन्छ भने।
चिर्ने यस्तो लेक्रा लेक्रा। मिठो चाहिँ मिठो हुन्छ।
मनपर्नेलाई च्याप च्याप हुन्छ।
मैले त सुनेकै थिइनँ, नसुनेको कुरा।
होइन त्यो कटहर खाँदा याद गर्नुभएको थिएन? नाम चाहिँ जमानादेखि नै भिनाजु भिनाजु भन्थ्यो, अब के हो भने
किन भिनाजु त्यो चाहिँ
अघि कुरो भयो यहाँ कसैले भन्यो भिनाजुको जस्तो भएर भिनाजु अरे, होइन होइन, कसैले भन्यो बा भिनाजु यिनीहरूलाई चाहिँ त्यो सालीहरू भएर सालीहरू छोपेर यसो जोगाएर राखेको भएर
यिनीहरू सालीहरू।
त्यो त राम्रो होइन है बिचारमा,
नि, ए नाम सुन्दै भने मिठो हुँदैन भनेर भन्नुभयो।
घरे घरे
उसको टुप्पा टुप्पा खाइदिएको।
अँ हो, त्यसरी पनि खानु न, त्यो गुलियो गुलियो मात्रै खानु न, तपाईँलाई स्वाद पर्ने।
अन्त
यो किन फ्याल्नु भनेर क्या
बिचमा चाहिँ के भएर नपाक्नु त, यति पाक त पाक्नु नि।
भयो।
गुम्साउनु पर्ने हो कि होइन?
ल तिन कति कति दिन भयो मुना?
हुँदैन घुम्छ।
अनि हामीले काँटी पनि नठोकेको क्या,
थुप्रै दिन भयो।
त्यही पाकेन भिना हो कि यस्तै
अब त्यत्तिकै पाक्छ नि त होइन? ल लु त्यो चाहिँ उयो तल गएर बहिनी पल माथिल्लो गएर बहिनी लगेर आउँछ अरे, लु लैजाऊ।
ए उनीहरू मान्छे धेरै छ खाँदैन होला। ऊ राम्रो रङ्गिला खाएन।
सोध न, अघि पनि यहाँबाट दह्रो बोलाएको बिचरा त किचनमा सुनेन,
हावा आउँछ यहाँनिर हावा आउँछ
अनि कटहर खान्छ कि खाँदैनौ भन, अनि बिचराहरू अब त्यो खाएन भने त किन लगिदिनु होइन, खानेहरूले खान्छ
कता हिँड्नु तपाईँ चारो खोज्न? कहाँ जानु
के अरे।
खोला
लु चारो खोज्ने कार्यक्रममा हामी कहाँ जाने भन्ने कुरा छलफल हुँदैछ।
चारो खोज्न?
हामी चारो तपाईँहरू उहाँ जानु नि बक्रामा, त्योमा साइकल कुदाउनु हुन्न?
हिँड्दै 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 जानु त कपाल फुल्दा पनि पुगिँदैन। साइकल कुदाउनु भनेको फेरि पहिले
ए साइकल कुदा
होइन अब जानु त गइहाल्ला कहाँ चाहिँ गएर काट्ने देखे चाहिँ
पुरानो ड्राइभरले त कुदाउनु हुँदैन,
ए अनि मान्छे
फेरि जानु देख्ने पनि त पर्यो होइन।
त्यो जाइराख्ने मान्छेलाई मात्रै थाहा हुन्छ, हामी त गएर कहाँ जानु
होइन होइन, त्यो दुध माने मात्रै त कहाँ भेटिन्छ त? अहिले मान्छेले त्यो सबै ल्याउँछ के अरे, त्यो निगुरेको झ्यामझुम सबै अब लेटाङतिर सबै खान्छ अरे त।
भेट्छ नि। त्यो कहाँ खान्छ त सुन्नु
यहाँ लेटाङको एकजना नानाले भन्नुभएको त्यस्तो गर्नेहरूले सबै सकेर निगुरै पाउन छोडो भाइ भन्दै हुन्छ। ओ मेरो बहिनीहरू अब क्यामेरा देखेपछि फेरि रिसाउँछ। अँ यसो गर्दैछु क्या, म मात्रै गर्दैछु, आऊ न, कस्तो आवाज त कुरा त्यहाँ छ त, लगिदेऊ यहाँ आऊ न, आऊ। त्यही पनि मान्छे चाहिँ हावै रहेछ हौ। यहाँ सबैजना यहाँ हावामा बसेर खाऊँ क्या शीतल टिकटकै उ भयो। लु ए वहीँ लगेर खाऊ लु त्यसो भए तिमी
टिकटक बनाउने
तपाईँको क्यामेराले मान्छे नआउने रहेछ के
यो आउँछ नि यो यस्तो छ, यहाँ चाहिँ सानो देखिन्छ।
होइन क्या, अनि क्यामेरा भनेपछि मान्छे पर पर भनेपछि क्यामेरा के काम
ए बिचरा अस्तिदेखि यहाँ ऊ आइरहेको छ, यहाँ खिचिन्छ अनि लजाउँछ क्या। ल आजको यस्तै भयो, कटहर भन्ने कुरा यस्तै हो। अब मिठा मिठा गफ गर्ने।
अनि त्यहाँदेखि काम गर्यो, घुम ओढ्यो, जानु छ भने स्कुले बिहानै घाँस काट्यो, अनि त्यहाँदेखि 9:30 बजी बल्ल आयो, छिटो छिटो हात खुट्टा धोयो होइन। त्यहाँदेखि स्कुल गयो, भ्याइ नभ्याइको दौडेर कपालसम्म कोर्नु नभ्याइकन दौडेर स्कुल पुग्यो। अनि बल्ल बल्ल अब भरे अब कति भोक, अब राम्रोसँग खानु पाएको छैन, अब हतार हुन्छ होइन। अनि बल्ल बल्ल स्कुल अब 4 बजी छुट्टी हुन्छ। अनि त्यहाँदेखि भ्याइ नभ्याइ स्कुल आयो, कति भोक लागेर स्कुलबाट आएको थियो भने खाजा खायो, थिएन भने फेरि गयो घाँस काट्नु गयो कि के गर्यो। अनि बेलुका आयो।
होइन हौ, तपाईँले भन्दै गर्दाखेरि चाहिँ नि अहिलेको जमाना हामी मधेसमा मात्रै छ, पहाडमा म कान्छीकोमा गएँ कि 9 वर्षमा घाँस पुऱ्याएर घरमा आमा मातेको भात पनि पाइँदैन, लुगा लायो स्कुल पुग्यो खाली पेटमा।
अनि अझै
हुनु चाहिँ हो है,
अनि
पहाडतिर टाइम
अबेगतिर नि अब हाम्रो
हुँदैन होइन। अब उहिले चाहिँ हामीले त्यो अन्धाधुन्दा के भन्दाखेरि एउटा किट पनि चाल पाइँदैन थियो हामीले, खालि स्कुल जानु छ, काम भ्याउनु छ, त्यो देश विदेशको दुनियाँ यो दिमाग खाँदैन थियो, खालि काम थिएन।
त्यतिखेर थिएन पनि त होला नि त जाने।
अब होइन त्यो के पो सुनिँदैन थियो, घटना त कति घट्थे होइन, मारामार गर्ने, काटाकाट गर्ने, दुनियाँ यो के पो बाठा टाठा ठाउँ ठाउँ बसे होला उनीहरू, त्यो हामी देख्यौँ न नि त। हामी खालि कामकै धुनमा मात्रै हुन्थ्यो, जानु छ स्कुल, आउनु छ घाँस काट्नु होइन, के के खानु पाइन्छ त्यो खायो, यो दिमागमा केही भरिँदैन थियो क्या, खालि एक फर मात्रै हुन्थ्यो हामी।
छ भने
तर हिजो आज चाहिँ ठाउँ ठाउँको देश विदेशको पहिरो गएको पनि त्यही आँखाले देखेको छ, बाढीले डुबाएको पनि देखेको छ, काटेको पनि देखेको छ, मारेको पनि देखेको छ, दुनियाँ सुख
त्यही अब अहिले प्रविधि आयो।
अब दुख्नु छ हौ काटेकोमा।
शैलमा हिँडेको पनि देखेको छ होइन। त्यो बच्चाहरूले त महादुःख, उनीहरूको दिमागले दुःख पाइराखेको छ क्या धेरै।
ए त्यो हिसाबले चाहिँ
अनि हामी टेन्सन कति भइराखेको हुन्छ उनीहरूलाई पनि, हो यस्तै आउँछ होला हाम्रोमा पनि, यस्तै पो हुन्छ कि हाम्रो जिन्दगीमा पनि, अब यो भयो भने त फेरि त्यो हुन्छ, हामी यो पनि अनि अब भएन फेरि नयाँ नयाँ बाइक चलाउँछन् ती बच्चाहरूले। हाम्रो देशमा पनि त यति सानो सानो गाडी हुनु नि हामी पनि कुद्नु पाउने थियौँ, यस्तो बाइक भयो हामी पनि कुद्ने थियौँ। हाम्रो पालामा त त्यो छनै थिएन, हाम्रो के आनन्द थियो होइन, खायो हिँड्यो एक सारो लुगा।
के र अर्को कुरा चाहिँ
अब अलिक ठुलो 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 हुँदै गएपछि चाहिँ राम्रो राम्रो त्यो खालको लुगा लगाएर चाहिँ हामी पनि त्यो बजार जानु पायो हुने थियो, यसरी हिँड्नु पायो, त्यो लाउनु पायो हुने थियो।
खानेकुरा राम्रो दिन्छ त्यो खान पाए हुन्थ्यो अहिलेकोलाई होइन।
त्यो फेरि पर त्यो तल्लो घर माथिल्लो घर खाएको त देखिन्थ्यो नि, पहाड अरूले खाएको त देखिँदैन थियो नि त। एक आनन्द थियो कि उहिलेकै।
त्यो अहिले त
अहिले चाहिँ टेन्सनै टेन्सनले भरिएको जिन्दगी।
तल्लो घर माथिल्लो घर हुँदा पनि के एउटा घरमा कुखुरा काट्यो भने मात्रै, नभए सुँगुर काट्नु गाउँभरिले खान्थ्यो होइन।
गाउँभरिले त्यही सुँगुर खान्थ्यो,
अनि तल्लो घर माथिल्लो घर ढुक्ने कुरा नआउँदा कुखुरा काटेको मात्रै हो।
सबैकोमा हुन्थ्यो त्यो मासु, सुँगुर काट्यो भने सुँगुरको मासु गाउँभरि हुन्थ्यो, राँगा काट्यो राँगाको मासु गाउँभरि हुन्थ्यो।
रमाइलो थियो है।
एकदम ढुक्क चाहिँ पहिले नै थियो।
अब अहिले सबैले कमाए आफ्नो घरमा, कसैको आफ्नो घरमा देखि बाहेक अरू जाँदै जाँदैन।
हाम्रो त सुँगुर काटेको त हाम्रो त पैसो हुन्थ्यो तल्लो।
अनि एउटा टेन्सन चाहिँ के हुन्थ्यो भन्दाखेरि मलाई त्यो फल्ना ठाउँमा
हाम्रो दसैँ तिहारमा चाहिँ हुन्थ्यो, कसै कसैले दसैँमा लान्थे पाइन्थ्यो, तिहारमा ल्याइदिन्थ्यो।
हाम्रो तिहारमा होइन, हाम्रो त नौलो चाड छ कि माउको, सबैले एक एक मौकाले गरे पाठा
चाहिँ जान दिन्छ कि दिँदैन मेरो बाउआमाले, जान दियो भने थियो भन्ने टेन्सन चाहिँ हुन्थ्यो।
कहाँ जानु भयो?
जे अब
सुँगुर एकैचोटि बुढा खोज्छ,
मेला पाखा ए
डर लागेको हुन्छ नि त होइन, मेला पात
पालै पालो मासु अहिले आज
बजार,
हुन्थ्यो अथवा साथीसँग बस्नु, आज एक दिन मेरैमा बसेर के अरे रातभरि गफ गरौँ है भन्ने साथी साथी हुन्थ्यो नि त।
एक हप्ता हुँदाकोमा अर्कोकोमा अर्कोचोटि काट्थ्यो।
अनि साथीले त्यो ठाउँमा पठाउँछ पठाउँदैन मेरो बाबुआमाले, सायद त म जाने थियो हो, त्यो चाहिँ थियो मेरो चाहिँ।
त्यो मात्रै चिन्ता
अब अरूको त कस्तो थियो होइन, लाग्छ मलाई त्यो दुनियाँ दुनियाँ प्रविधिहरूले गर्दाखेरि त्यो नदेखेर चाहिँ मन ढुक्क नै हुन्थ्यो जस्तो लाग्छ अहिले।
अहिले त है।
अनि अहिले पनि यो मोबाइलहरू हामी नहेरौँ न तिनीहरू होइन, अन्त नहेरी बसौँ त केही नैको टेन्सन आउँदैन।
अहिले हिजो अस्ति भर्खर देख्नु भएन इटहरीमा दुईवटा ठाउँको ठाउँ मरेन।
अनि हो त्यस्तो।
गिरी छ त।
अब यहाँ घरमा बस्ने आमाहरूलाई कति चिन्ता हुन्छ।
अब त्यो सुनिहाल्यो होइन, नसुनेको भए के हो त्यो आनन्द होइन।
सुनिहाल्यो हिजो त हिजो अस्ति भर्खरै
अहिलेकोलाई नानीहरूलाई टेन्सन छैन, पहिलाकोलाई के छ?
अन्त हामीलाई टेन्सन थिएन क्या उहिले।
अहिलेको नानीहरूलाई होइन बाबाआमा कमाउनेको चक्करमा छोराछोरी कति के अरे टुरा जस्तै भएर बसेछ। तपाईँको नाति पनि जति नै होइन बाबा आमा भरिसक्छ होइन, बाजे बोजूले जति चाटे पनि।
उहिलेको जुग जमानामा सात भाइ छोरा भयो, सातै भाइ गाउँघरमा हुन्थ्यो, छोरी हुन्थ्यो ती अब जति अब त्यो जाने चलनको जान्थे, बस्ने बुढी कन्ने बस्थे होइन।
अनि पछि त
अनि के भयो, बाबुआमाले भनेको कुरा ठ्याक्कै मान्नु थियो। उहिले त बाबुआमाले भन्छ भनेको कुरा ठ्याक्कै मान्ने। अब मेरो के अरे बाउलाई एउटा के कुरा एउटा सानो सोध्नु पर्यो, बाउलाई सोध्नुपर्छ यो कुरा पहिले, अनि ती बाउकै कुरामा जान्थ्यो।
जस्तै मूर्ख गलतै भए पनि होइन,
आमालाई सोध्नुपर्छ यो कुरा, आमाकै कुरामा जान्थ्यो। मर्नु परे ती के अरे सातैलै छोराको काखमा मर्थ्यो त्यो बाउ होइन, कति आनन्द थियो। अहिले जति भई छोराछोरी हौँ, अस्ट्रेलिया कमायो, अमेरिका कमायो, दुनियाँ कमायो नि होइन, सम्पत्ति सम्पत्ति छ नि, अन्तिममा मर्नु पर्दाखेरि यहाँ कोहीले देख्दैन।
एक्लै है।
तातो पानी तताइदिए भन्ने मान्छे हुँदैन।
देख्दैन पनि। उहिले तातो पानीको कुरा होइन, उहिले मेरो बाउलाई छोराले थर्काउने एउटै मात्रै शब्द थियो, तिमीलाई काँधी काँध चाहिँ कसले लाउँछ भन्नुभयो। अहिले काँधी काँध कसले लाउँछ छोराले भन्यो, तैँले लाउँछ गाडीमा लगिहाल्छ भन्छ।
गाडी हौ जतिसुकै भए पनि छोराले भेट्नै भेट्दैन हेर्नु, सम्पत्ति जतिसुकै होस् भेट्दैन।
अन्त भेट्दैन र त अनि त्यही त हो त नि। पहिला त जहाँबाट पनि छोराले काँधी काँध लाउन आउँछ नि त, रुकेर
अनि त्यहाँदेखि सुख भनेको उहिले थियो, अहिले सुख छैन,
अहिले त भ्याउँदैन।
उसै हुँदा त आउन त पाउँदैन कोही त विदेशमा हुने
दुःख छ, दुःख छ अहिले चाहिँ एकदम दुःखदायी छ। उहिले सुख भन्ने जति थियो, अब अहिले धेरै पिरोलो छ उनीहरूलाई, के को टेन्सन राम। उहिले पहिले त बिहे गरेपछि मात्र टेन्सन आउँथ्यो होला हौ अरू अलिअलि त।
है।
अहिले त 12 वर्ष 15 वर्ष पुग्नु पाएको छैन, मोबाइल चाहिएको छ हेर्नु है। अनि उसलाई त्यो मोबाइल नभई भएन, अब पैसा दिन्छन् दिँदैनन्, मोबाइल किनिदिन्छन् दिँदैनन्, ऊ साथीले त राम्रो बोकिसक्यो, मेरो त छैन।
मोबाइल नहेर भनेर पनि हुँदैन मर्ने।
अनि यो घरमा वाइफाई चाहिँ राखिदिए हुने थियो, अब वाइफाई छैन, कहाँ जानु, दुनियाँलाई वाइफाई के अरे माग्नु पर्यो होइन, अनि त्यहाँदेखि हेर्नु पर्यो। टेन्सन त्यो सानो बच्चैदेखि टेन्सनै टेन्सन। अब अहिले
फेरि वाइफाई पनि अब यहाँ चाहिँ हामी चाहिँ लगाएको थियौँ, ए हेरोस् न भनेर, तर कसैले चाहिँ त्यो वाइफाई प्रयोग गरेर दुरुपयोग, एउटाको वाइफाईको उयो चलाएर उयो ब्याङ्कको पैसा झिकिदिएको
फ्री वाइफाई चलाएर नि होइन, मैले पनि सुनेको।
फ्री भएन नि त। जस्तै हाम्रो वाइफाई धनबहादुर सुनार छ नि त, त्यो वाइफाईदेखि चाहिँ अर्काको ह्याक गरिदिएको क्या पैसाहरू त्यो मोबाइल ब्याङ्किङबाट।
अनि हिजो आज चाहिँ लुट दुनियाँ गर्छन् है, टेन्सनको कुरा चाहिँ त्यो छ।
अनि त्यो मोबाइल ब्याङ्किङमा के भएछ भने त्यो मान्छे त्यो मोबाइल अब कसरी समात्यो, कसले गर्यो, कसको वाइफाई कनेक्ट भएर गर्यो, वाइफाई राख्ने मान्छेलाई समात्यो अरे होइन, उसलाई चाहिँ थाहै छैन होइन। अनि उसलाई उसको वाइफाई कसले चलाउँछ भन्ने कुरा चाहिँ त्यहाँनिर त्यो आउँदो रहेछ मोबाइलमा।
कसले? कतिवटा चलाएको नि थाहा हुन्छ होइन।
अनि त्यहाँदेखि त्यसले पनि चलाएको हो कि भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ फरार भइसकेको छ, त्यसले चाहिँ गरेको रहेछ अरे।
मैले पनि सुन्दै थिएँ, मोबाइलमा सुनेको मैले।
अनि तपाईँले नदिनु भयो त नि,
त्यसरी चलाएर त्यस्तो त के गरेको?
अब तपाईँले भनेको कुरा चाहिँ अब दुःखै दुःख जस्तो छ भनेर अब नानीहरूको चिन्ता गर्नु पनि तपाईँहरूको चाहिँ के कस्तो लागिरहेको छ तपाईँहरूलाई चाहिँ अहिले?
अहिले
अब तपाईँहरूको बाँकी जीवन चाहिँ के कुन त्यही टाइपले नै जाने हो कि चिन्तै छ कि
चिन्तै चिन्ता छ नि। अब
चिन्ता छ, चिन्ता चिन्ता छ, टेन्सनै
चिन्तै छ अझै?
छोराछोरीको साथमा बस्नु पाइएको छैन, चिन्ता त छैन त होइन।
के को छोराछोरीको साथको कुरा गर्नुहुन्छ हौ। अहिले त के पो पहिले त 7 वर्षको छोरा भएपछि त बाख्राले घाँस ल्याउँछ, कुखुरालाई चारो दिइदिन्छ भन्ने, के अरे छोरी 10-12 वर्षको भएपछि त भात पकाइदिन्छ भन्ने उहिले त एकदमै एकदम आश थियो।
6-7 वर्षदेखि पकाउँछ है।
त्यो छोरी पहिले जन्म्यो भने आमाले सुख पाउँछ, छोरा पहिले जन्म्यो भने बाउले सुख पाउँछ भन्ने उखान थियो होइन। अनि अब छोरा 12-15 वर्षको भएपछि त जोत्नु सघाइहाल्थ्यो, बाउको पुरा के को साथी हुन्थ्यो, हलो जुवा बोकिदिन्थ्यो, बारीतिर जान्थ्यो।
घरको काम झाल त छोरा जन्मिँदा त हल्का उल्लास हुन्छ नि, छोरी जन्मिँदा त त्यति साह्रो उल्लास हुँदैन।
छोरी 10-12 वर्ष भयो भने
अब जस्तै 8-9 वर्षदेखि सघाउँछ, 15-16मा त बिहे गरेर गइहाल्छ नि, त्यति साह्रो उल्लास मान्दैन।
अनि छोरी घरमा थियो भने सरसफाइमा के अरे सघाउँथ्यो, भाइ बहिनी स्याहार सुसार गरिदिन्थ्यो। आमाले जब आमा बाउ छोराछोरी के अरे छोराहरू अलिक ठुलो भयो भने, छोरी ठुलो भयो भने उनीहरू उहिलेकोले सुख पाउँथे। अनि उनीहरू स्कुल पठाउनु पर्दैन थियो, त्यही काम त गर्थे नि होइन र,
उयो दिमागको मात्रै सुख, तर बुढाबुढी त्यत्तिकै खटेर क्या हामीलाई
पहिले है
कामै त गर्थ्यो।
त्यो
4 महिना भए पनि बोरी ल्याउँछ। अब त सुख पाएँ मैले त, ए भात पकाउनु पर्दैन, घर लिप्नु पर्दैन, 7वटा बाख्रा के अरे गाई बस्तु चराएर ल्याउँछ यी यसले भन्यो होइन, ऊ त्यसले माइलाले, ऊ जेठाले त अहिले बाबुलाई मन के जोत्नु सघाउनु थालेको छ भन्यो है। अनि आनन्द त त्यतिखेर थियो नि के को। अहिले हामी यो भात पकाउनु बुहारी ल्याएको अरे नाति छ, अहिले भात पकाउनु मै बुढी मचिनु परेको छ,
चारो खोज्नु आफै होइन, चारो कहाँबाट निकाल्नु भइरहेछ।
भाँडा मस्का मै बुढी होइन।
है।
जतिसुकै बिरामी भयो भने तातो पानी तताएर भए पनि त्यो बुढालाई पनि दिए, आफू पनि खाने हो। अब के गर्नु, टेन्सन छ नि। किन टेन्सन छैन अहिले? बेसरी टेन्सन छ, उहिलेको जस्तो सुख छैन अहिले।
नयाँ नयाँ प्रविधि आयो होला, त्यो सुखीलाई सुख छ होला भन्दा पनि त्यो सुखीलाई पनि सुख चाहिँ छैन। उसको दिमागमा उयो के अरे उसको मनमा पिरै छ, पिरोलै छ।
बर्रा बर्रा के राख्नु भएको छ हौ त्यहाँ?
बाउआमा यत्रो के अरे पेन्सन वाले छन्, बेसरी के अरे महिनाको 80,000 90,000 थाप्छन् होइन,
भुस केबाट भर्याङबाट चढ्नु छ त्यहाँ?
यसलाई हो, अब यसलाई कसरी हामीले बुझ्नु पर्यो भने यो धरती, यो पृथ्वी, यो के भन्छ हामी यो उमा हुन्जेल चाहिँ यो चाहिँ दुखालय अरे, दुःखै दुःख भएको ठाउँ क्या।
त्यसले पुग्दैन, छोरा विदेशै गएको छ। दुःख यो
स्कुल चाहिँ विद्यालय, विद्या लिने ठाउँ भने जस्तो यो धरतीमा चाहिँ दुःखै दुःख छ। यसलाई चाहिँ हामीले त्यसको प्रकृति बुझेर कस्तो खालको दुःख हो चिन्ता लिने होइन, त्यसलाई मिलाएर
त्यो चिन्ता चाहिँ
पोको पारेर पुर्याइदिनु बेला बोरामा खाँदैन,
यहाँ सुन्नु न, यहाँ सुन्नु कि दिदी,
फोहोर फालेको
हो दुःख जति
यहाँ सुन्नु कि दिदी, त्यो दुःख भनेको पहिला भन्दा दुःख त बिल्कुलै छैन अहिले। किन भन्नु न, दुःख चाहिँ त आफ्नैले सिर्जना गरेको दिमागले।
छैन नि।
उहिलेनिरको मान्छेलाई पेट भर्न पाए, घरमा अलिकति अलिकति अन्न जमाउनु पाए, त्यतिमा कति खुसी त। अहिले त अन्न जमाएर बेच्न पाइरहेको छ, अझै कमाउनु अझै कमाउनुको कारणले चाहिँ हामी दुःखी भएको।
हो त्यसले चाहिँ दुःख पाएको छ।
त आफै दुःख पाएको नि।
त्यो मोबाइल पाल्नु किन, मोबाइल किन पाल्नु पर्यो?
आफैले
यो तपाईँले भिडियो गर्दै हुनुहुन्छ नि, यो किन चाहियो हामीलाई
उहिले एक सरो लाउनु र खानु मात्रैमा कति
हो।
भिडियो गर्नु नपाएर पो चाबीलाई भेला पारेको
सन्तुष्टि भोकेर
किन चाहियो?
कुरो त यसरी जाउँ न, अब भिडियो गरेछ, भिडियो गर्नु नपाएर चाहिँ यहाँ कटहर खानु बोलाएको कुरो यसरी बुझ्छु म।
यो किन चाहियो? त्यो मोबाइल किन चाहियो होइन?
आफैले पैसाले फर्काएर ल्यायो कि सिधाएर थाहा छैन हौ।
के को
बजार
ल ल,
फर्काएर ल्याउँछ?
कहिले हो?
आजको गफ यति नै हो।